नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। राजनीतिक विश्लेषणको लागि हामीले एकजना प्रतिनिधि सभाका सदस्यलाई यहाँ निमन्त्रणा गरेका छौँ। प्रधानमन्त्री निकट व्यक्तित्व हुनुहुन्छ, नेकपा एमालेका बागलुङबाट प्रतिनिधित्व गर्ने सांसद सुर्य प्रसाद पाठक। के भन्नुहुन्छ पाठक, अहिलेको राजनीतिक अन्यल निराकरणको लागि प्रधानमन्त्रीलाई उहाँले कसरी चाहिँ विश्वासमत जुटाउनुहुन्छ या वैकल्पिक सरकार गठनको के सम्भावना देख्नुहुन्छ? यिनै विचारहरू प्रस्तुत हुनेछन् यो कार्यक्रममा। यहाँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार।
तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको निकट व्यक्तित्व हुनुहुन्छ। अहिले यति धेरै आँधीहुरी आइरहेको छ नेपालको राजनीतिमा, यति तरल छ राजनीति, यति अन्यलपूर्ण छ, र पनि तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरिराख्नु भएको कारण के?
देशभित्र र देश बाहिरका जो नेपालको प्रगति चाहँदैनन्, जो नेपालको स्थिरता चाहँदैनन्, जो नेपालको समृद्धि चाहँदैनन् र नेपाल सधैँ गरिब रहिराखोस्, नेपाल सधैँ भद्रगोलमा रहिराखोस् भन्ने चाहना राख्ने मान्छेहरू यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध घेराबन्दी गरेर लागेका छन्। हामीले त्यो कुरा बुझेका छौँ। तर हामीसँग सबैभन्दा ठुलो महत्त्वपूर्ण तागत छ, त्यो भनेको जनताको तागत हो।
हजुर,
त्यो तागत मार्फत हामी ती सबै खालका घेराबन्दीहरू तोडिदिन्छौँ।
तागत भनिरहँदाखेरि अब यहाँले आफ्नो समर्थन गरेको नेतालाई उहाँलाई एउटा भनौँ न आदर्श व्यक्ति मानेर तपाईँ फलोवर भएर बस्दा, एउटा विधायक भएर बस्दा त्यो भन्न त तपाईँको अधिकार हो, तपाईँको कर्तव्य हो, तपाईँले भनिसक्नुभयो होइन? तपाईँको उहाँप्रति एउटा आस्था छ र विश्वास त्यो प्रकट गर्नुभयो, धन्यवाद। अब पहिला नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा बन्यो, सर्वोच्च अदालतले त्यसलाई त्यो मुद्दालाई उल्टाइदियो। अब प्रतिनिधि सभा विघटनलाई पनि अब मिल्दैन, यो संविधान विपरीत छ भनिसकेको अवस्था।
मिल्दैन भने।
फेरि त्यो नेकपा एमाले भित्र पनि ठ्याक्कै प्यारलल दुई धार बने भर्खरै। अब झलनाथ खनाल, माधव कुमार नेपालहरू अलग्गिनु भयो। उहाँहरूको दाबी छ कि हामीसँग धेरै छन् केन्द्रीय कमिटी सदस्य, स्थायी कमिटी सदस्यमा हामी धेरै छौँ, सांसद पनि बढी छौँ। अहिलेको गणितको यथार्थ के हो?
मलाई लाग्छ सांसदहरू उहाँहरूको पक्षमा बढी भएको भए पार्टीको संसदको नेतामा पुष्पकमल दाहाल प्रचण्डको पार्टी माओवादी केन्द्रसँग उहाँहरू मिलिराख्नु भएकै थियो, पूर्व माओवादीहरूसँग अविश्वास प्रस्ताव ल्याउनुहुन्थ्यो होला। त्यस कारणले सांसदभित्र या संसदभित्र या नेकपा एमालेको संसदीय दलभित्र उहाँहरूको सङ्ख्या बहुमत छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यो पुष्टि गर्ने पर्ने ठाउँ आयो भने हामीसँग बहुमत छ भन्ने कुरा हामी पुष्टि गरेर देखाउँला। जहाँसम्म
पुस, ल यहाँ रोकिहालेँ। पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दाखेरिको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा बहुमत थियो त? किन नभए भएको भए उहाँले किन विश्वासमत दिनु भएन? अहम प्रश्न छ नि त। हजुर
त्यति बेलाको संसदीय दलमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बहुमत थियो, जहाँ 173 सङ्ख्याको बढी 87 भन्दा बढी सङ्ख्या सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारबाट हटाउनु हुँदैन। अहिलेको आवश्यकता भनेको र जनताको जनमत भनेको केपी ओलीको विस्थापन होइन। त्यसकारण हामीले केपी ओलीलाई समर्थन गरेर जानुपर्छ भन्ने सङ्ख्या अत्यधिक थियो। त्यस कारणले नै उहाँहरूले नेपाली काङ्ग्रेससँग बरु मिल्ने, सङ्घीय समाजवादी या जनता समाजवादी पार्टी भइसक्यो त्योसँग मिल्ने र संसदमा डाइरेक्ट अविश्वासको प्रस्ताव राख्ने प्रयास गर्नुभयो।
हजुर
जनमत के थियो? स्वाभाविक रूपमा त्यति बेलाको जनमत भनेको दुईटा पक्ष थिए। एउटा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले निर्वाचनमा प्रधानमन्त्री सारेरै गयौँ, दोस्रो चाहिँ हामी वामपन्थीहरूको गठबन्धन बनाएर चुनावमा गयौँ। त्यो जनादेशको लागि थियो भने वामपन्थीलाई शासन चलाऊ भन्ने जनादेश हो नि। तर हाम्रा साथीहरू, हाम्रा पार्टीका केही नेताहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग रिसाएर उहाँको डाहा गरेर उहाँले गरेका काम र प्रगतिप्रति श्रेय राखेर नेपाली काङ्ग्रेससँग मिलेर प्रधानमन्त्रीलाई हटाउने खालको जुन एउटा परिकल्पना गर्नुभयो, जुन खालको घटनाक्रममा उहाँहरू समावेश हुनुभयो, त्यसको नतिजा मलाई लाग्छ पौष 5 हो।
हजुर। अब एउटा कुरा हामी चाहिँ एउटा जिज्ञासा, सञ्चारकर्मीलाई लाग्ने जिज्ञासा, आम मानिसलाई लाग्ने जिज्ञासा, पोलिट ब्युरो भन्ने एउटा चाहिँ तह हुन्छ होइन, बुद्धिजीवी परिषद हुन्छ त्यहाँ होइन, थिङ्क ट्याङ्कहरू हुन्छन्।
हुन्छ, कम्युनिस्ट पार्टीमा छ, त्यो छ कम्युनिस्ट पार्टीमा
अब केन्द्रीय कमिटीको बैठक राख्नु भएन, पोलिट ब्युरोको बैठक, पोलिट ब्युरो गठनै भएको छ कि छैन तपाईँलाई थाहा छ?
गठन छ, नेकपा एमालेमा छ, नेकपा एमालेमा छ।
पोलिट ब्युरोको त नामै सुनिँदैन अहिले।
त्यो नेपाल कम्युनिस्ट पार्टीमा थिएन, नेकपा एमालेमा छ।
त्यो पार्टी एकीकरण हुँदाखेरि पोलिट ब्युरो गठन भएन,
पार्टी एकीकरणपछि पोलिट ब्युरो गठन भएन, यस भएन, आवश्यकता देखेन होला, सक्नु भएन होला।
सकेन भनौँ न, त्यतिखेर आवश्यकता देखिएन। अब ठिक छ, त्यो केन्द्रीय कमिटीको बैठक राखेर विश्वासको मत लिइदिएको भए त आज यो अवस्था नेपालमा आउँथेन नि त, किन नगर्नु भएको थियो भन्ने कुरा।
केमा विश्वासको मत लिनुपर्ने थियो? केमा विश्वासको मत लिनुपर्ने थियो? प्रधानमन्त्रीले जति बेला त्यति बेला विश्वासको मत देऊ भन्ने होइन नि। जति बेला प्रधानमन्त्रीका नीति कार्यक्रमहरू फेल हुन सक्छन्, जति बेला प्रधानमन्त्रीप्रति संसदमा विश्वास भएको प्रकट भएको आउँछ, त्यति बेला प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नुहुन्छ चाहेको बेलामा। जति बेला प्रधानमन्त्रीलाई समर्थन गर्ने कुनै दल छ, मान्नुहोस् अहिले धारा 76 को 2 मा सरकार गयो, अब माओवादी केन्द्रले हामी समर्थन फिर्ता लिन्छौँ भन्यो भने त विश्वासको मत लिनै पर्यो होइन र। तर जति बेला नेपाल कम्युनिस्ट पार्टी थियो त्यति बेला प्रधानमन्त्रीका विरुद्ध कसै कसै नेताले बाहिर आवाज उठाउने कुरा एउटा कुरा, तर पार्टीको संसदीय दलले त्यो पुष्टि गर्न खोजेको थियो र पार्टीको संसदीय दलमा प्रधानमन्त्रीका विरुद्ध अविश्वास प्रस्ताव आएको थियो र अनि प्रधानमन्त्रीले किन विश्वासको मत लिनु पर्यो?
अब त्यो यहाँको जवाफ क्लियर आयो।
अर्को एउटा लागेको जिज्ञासा, प्रधानमन्त्रीलाई आफ्नै पार्टीले सहयोग गरेन त्यसकारण मैले प्रतिनिधि सभा विघटन गरेँ, ताजा जनादेश लिन जान्छु भन्नुभयो है। अब ताजा जनादेश भन्ने बित्तिकै नेपाली काङ्ग्रेसको एक हिस्साले पनि ठिकै हो भन्ने आयो, अब अरू त धेरै सर्वेक्षण हुने कुरो भएन। मैले राखेको जिज्ञासा चाहिँ त्यो पार्टीले सहयोग गरेन भन्ने कुरा कहाँबाट जाँच्ने हो? कुन कुन विधेयक फेल गरायो त पार्टीले, प्रधानमन्त्रीले ल्याएको, सरकारले ल्याएको, यो हो नि त प्रश्न।
त्यसमा एक दुईवटा कुरा छन्। हामीले चाहिँ यसमा भन्न खोजेको कुरा भने पार्टीले जनताले जुन खालको अभिमत हामीप्रति प्रकट गरे, पार्टीले एकदम ऱ्याडिकल्ली एकदम द्रुत गतिमा काम गर्न चाहन्थ्यो, खास गरी सरकारले। तर हाम्रो पार्टीका नेताहरूको समस्या कहाँनिर भइदियो भने देश र जनताको सेवाका लागि, हितको लागि भन्दा पनि नेताहरूको व्यवस्थापन, नेताहरूका नजिकका मान्छेको राजनीतिक नियुक्तिमा पार्टी फस्यो। तपाईँ मलाई एउटा कुरा बताउनुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको बैठकमा जनतामा आधारित भएर, जनतामा केन्द्रित भएर कुन एजेन्डामा छलफल भयो? कोभिडको बारेमा छलफल भयो, इकोनोमिक पोलिसीको बारेमा छलफल भयो, जनताका जनजीविका सवालमा त्यो पार्टीभित्र कहिल्यै छलफल भयो? हरेक पटक छलफल केमा भयो भने अब प्रधानमन्त्री छोड्नुपर्छ, अर्को मान्छे प्रधानमन्त्री बनाउनुपर्छ, या मन्त्रीको भागबन्डा मिलाउनुपर्छ, राजनीतिक नियुक्तिमा मिलाउनुपर्छ।
अर्थात् मन्त्रीको भागभन्डा मिलेन भनौँ न। हजुर,
जनता भन्छन् एकीकृत कम्युनिस्ट पार्टीबाट हामी समाजवाद स्थापना गर्न चाहन्छौँ भने जनताको भावना हो, अपेक्षा ठुलो छ, स्वाभाविक हो।
अपेक्षा धेरै ठुलो छ।
तर हामी कहाँनिर फस्यौँ भने मेरा मान्छे किन राजनीतिक नियुक्ति पाएनन्, मैले भनेको डिएसपी किन सरुवा भएन, मैले भनेको एसपी किन सरुवा भएन,
कर्मचारी पजनीदेखि लिएर पार्टीका सांसदको मन्त्री बनाउने।
यस्तो खालमा नेताहरू फसेपछि मलाई त एउटा बडा चिन्ता छ।
हजुर,
हेर्नुहोस्, यस्तो खालको माइन्डसेट बोकेर नेपाली नेताहरू जो अहिले राजनीतिक दृश्यमा हुनुहुन्छ, उहाँले के समाज बदल्न सक्नुहुन्छ? को उहाँको मान्छे भने, को मेरो मान्छे भनेको? राइट म्यान राइट प्लेस एकातिर तपाईँ भन्दै हुनुहुन्छ। जब मुलुक बदल्ने हो भने तपाईँले उचित मान्छेलाई उचित जिम्मेवारी दिनुहोस् भन्ने कुरा आएको छ, उचित मान्छेलाई उचित स्थान भन्ने कुरा आएको छ। तर हामी बहस केमा गर्छौँ भने हाम्रा नातागोता परे कि परेनन्, हाम्रो मान्छे परे कि परेनन्,
अनि यो त नेपालको संस्कारको कुरो हो। यहाँले त संस्कारको कुरो निकाल्नु, राजनीतिक संस्कार।
यसलाई त अन्त्य गर्नु परेन, यसलाई त अन्त्य गर्नु परेन।
अब त्यो संस्कार चाहिँ ताजा जनादेशमा गएपछि होइन, मैले भन्न खोजेँ
मैले तपाईँलाई भनिदिनु पर्छ र मैले आरोपित गरेँ, मैले भनिदिनु पर्छ र कुनै अर्को पार्टीमा रहेका मान्छे निर्वाचनपछि लगत्तै नेकपामा प्रवेश गरेको पर्सिपल्ट राजदूत भएर गएनन् र गएनन्?
त्यस्तो। हजुर, गएँ होइन, तपाईँ देखिराखेको।
देख्नु भएन? नाम त मैले किन बताउँ, थाहा होला, देश मात्रै चाहिए म भनिदिन्छु, अस्ट्रेलिया हो क्या।
हजुर, त्यस्ता धेरै मान्छे छन् होइन?
त्यस कारणले हाम्रा नेताहरू त्यहाँ अल्झिनु भयो र पार्टीमा के भयो, संवैधानिक आयोगका हामीले नियुक्ति गर्नुपर्ने थियो।
होइन होइन, मैले बुझेँ।
सुन्नुहोस्, संवैधानिक आयोगका त्यत्र नियुक्ति गर्नुपर्ने थियो, तर खालि भागभन्डा खोजेर, खालि मेरो मान्छे चाहियो भनेर, खालि फलानु मान्छे अख्तियारमा लाने हुन्न भनेर कसले चाहिँ त्यो अर्गनाइज गरेको?
हजुर,
सभामुख अहिले त सभामुख हुनुहुन्छ, तर हिजो एउटा पार्टीबाट निर्वाचित भएको मान्छे होइन, प्रमुख प्रतिपक्ष दलको नेता संवैधानिक परिषदको बैठकमा हुनुहुन्छ। तर हिजो आफ्नै पार्टीबाट निर्वाचित भएको सभामुख संवैधानिक निकायको नियुक्ति गर्ने सन्दर्भमा बैठकमा अनुपस्थित भएर सरकारलाई असहयोग गरिरहनुहुन्छ। त्यो कसको निर्देशनमा गर्नुभएको?
सिन्धुपाल्चोकमा कति सूर्य चिन्ह भएका मानिसले भोट हाले होलान् उहाँलाई त्यो सभामुख बनाउनको लागि, होइन?
त्यो कसको निर्देशनमा उहाँले गर्नुभयो? त्यस कारणले यहाँबाट प्रश्न के हुन्छ भने सरकारलाई चौथो रूपमा घेराबन्दी गर्ने, काम गर्न नदिने, हातखुट्टा बाँध्ने अनि चलेन भनेर सरकारको आलोचना गर्ने।
यो त तपाईँले एकदम राम्रो व्याख्या गर्नुभयो। तर प्रधानमन्त्रीले आफ्नो कुर्सी सुरक्षाको लागि सब स्टेप चाल्नुभएको भन्नेको आरोपको के खण्डन छ तपाईँसँग?
होइन, प्रधानमन्त्रीले पार्टीको सचिवालयको बैठकमा पेश गर्नुभएको 43 बुँदाको अन्तिममा लेख्नुभएको छ, मेरो विकल्प हिजो टेस्टेड मान्छेहरू होइन, तपाईँ नयाँमा जान तयार हो? राख्नुभएको प्रस्ताव हो लिखित, उहाँहरू तयार हुनुहुन्थ्यो?
अब प्रधानमन्त्री अब यतिखेर
प्रधानमन्त्रीलाई कुर्सीको लोभ भएको भए प्रधानमन्त्री त्यो प्रस्ताव किन राख्नुभयो? अनि उहाँले त्यही प्रस्ताव समात्न सक्नुपर्ने थिएन, उहाँले त्याग गर्नुपर्छ भनेर लेखेर ल्याउनु भएको छ। पुष्पकमल दाहालले लगाएको आरोप पत्रमा अन्तिममा उहाँले जे भाषा लेखे नि तपाईँले छाड्नुहोस् भन्नुभएको छ। प्रधानमन्त्रीले भन्नुभयो छाड्छु, तर मेरो विकल्प तपाईँ होइन, मेरो विकल्प माधव नेपाल होइन, मेरो विकल्प झलनाथ खनाल जो हिजो प्रधानमन्त्री बन्नुभयो। तपाईँलाई देशले भोगिसक्यो, तपाईँले राम्रो गर्नुभयो नराम्रो गर्नुभयो, राम्रो गर्नुभएको तपाईँलाई जनताले धन्यवाद भनेकै होलान्, नराम्रो गरेको भए अलिअलि आलोचना गरेकै होलान्, जे गर्नुभयो मुलुकलाई योगदान गर्नुभयो, त नयाँमा जाउँ त भनेर प्रधानमन्त्रीले सुस्पष्ट ढङ्गले लिखित रूपमा प्रस्ताव ल्याउनु भएको छैन र त्यसमा किन छलफल नगरेको?
अब एउटा कुरा त विपक्षीले भन्ने कुरा है, मैले राखेको त जिज्ञासा मात्रै हो तपाईँसँग, एउटा होइन जिम्मेवार युवा सांसद हुनुहुन्छ तपाईँ।
भन्नुहोस्।
आफू प्रधानमन्त्री नरहेपछि भर्सेला परोस्, पार्टी जहाँसुकै जाओस्, मलाई मतलब छैन भन्ने स्टेप हो कि होइन यो?
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यसको खण्डन के त तपाईँसँग?
सुन्नुहोस्, यो किन होइन भने जनताको जनमत, जनताको अभिमत, जनताले सुम्पिएको नासो गलत ठाउँमा प्रयोग हुन दिनुहुन्न, प्रधानमन्त्रीको स्पष्ट भनाइ। त्यो भनेको के हो भने यदि जनताले जे चिज तपाईँलाई दिए त्यो चिज तपाईँले जोगाउन सक्नु भएन भने फेरि गुहार माग्न जनताकैमा जाने हो।
अब एउटा फेरि होइन, एउटा फेरि रेडिमेड प्रश्न क्या
प्रधानमन्त्रीले भनेको त्यही हो। तपाईँलाई मलाई तपाईँलाई प्रश्न सोध्छु, तपाईँलाई लाग्छ आज केपी ओलीको विकल्प पुष्पकमल दाहाललाई प्रचण्डलाई खोजेर यो मुलुक बदलिन्छ भन्ने कुरा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, यो त हामीले विचार दिने भन्दा नि आम मानिसको होइन, मैले बुझेँ, होइन बुझेँ मैले, तपाईँले
तपाईँ एज ए सिटिजन एउटा नागरिक भएर हेर्नुहोस् त, आज धेरै मान्छेको भनाइ के छ भने समकालीन नेताहरूमा
all are tested they are same भन्ने जस्तो कुरो छ। हो हजुर,
अहिलेको समकालीन लिडरमा अलिकति होप बनेको केपी ओलीप्रति नै हो, नभए मानिसहरूले न्यू चेन्जेस खोजिरहेछ, न्यू फेसेस खोजिरहेछ, त्यसमा हामी किन बहस गर्दैनौँ?
त्यो भनेको ताजा जनादेश भन्नु खोजेको।
ताजा जनादेशबाट पनि न्यू फेसेस आउन सक्छ, पार्टीमा सहमति पनि न्यू फेसेस आउन सक्थ्यो। हिजो त प्रधानमन्त्री लिखित रूपमा ल्याउनु भएको त टेस्टेड मान्छेहरू जसले योगदान गर्नुभयो, योगदानप्रति उच्च सम्मान छ, तर तपाईँहरू नि त्यसको आवश्यकता हो त भन्दा आम जनतालाई सोध्नु न, सर्वे गरौँ न, आउँछ।
हजुर, अब के हुन्छ, अब के हुन्छ यो प्रश्नतिर हामी केन्द्रित भयौँ। के हुन्छ भने प्रधानमन्त्रीले दुईटा बैठक बसे, त्यो बैठकबाट बाहिरिनु भयो, प्रश्न बाहिर भिडियोमै देखिएको कुरा भयो होइन, जानुभयो बानेश्वर, तर हाउसमा बस्नु भएन, हाउस पनि बिजनेसमा प्रवेश गरेको अवस्था छैन। अब मानिसहरूले प्रधानमन्त्री खोजिरहेका छन्। अब यो प्रधानमन्त्रीज्यूलाई त अविश्वासको प्रस्ताव ल्याएर हटाउँछौँ भनेर बहुमत खडा गर्न खोजिरहेका छन्।
होइन, हामीले ठिक छ, हामीले भनेका छौँ संसदीय प्रक्रियाबाट आउने सबै प्रकारका संवैधानिक कानुनी कुरामा हामी प्रवेश गर्न चाहन्छौँ र त्यहाँ हामी गेममा को नियमलाई मान्छौँ।
अब के हुन्छ ल छोटोमा बताइदिनुहोस्।
कसैले अविश्वासको प्रस्ताव लिएर आउनुहुन्छ हाम्रा विरुद्ध, बहुमत पुऱ्याउनुहुन्छ भने पास गर्नुहोस्, हामी त्यसलाई सहर्ष स्वीकार गर्छौँ, त्यसमा हामीलाई कुनै आपत्ति छैन, प्रतिपक्षमा बस्छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनिसक्यो, त्यो माओवादी केन्द्रले हामीलाई समर्थन दिएको छ, तपाईँले समर्थन फिर्ता लिनुहोस्, हामी 30 दिनभित्र विश्वासको मत लिन्छौँ, हाम्रो कुरा क्लियर छ।
हजुर,
र जहाँसम्म प्रधान संसद कसरी चलाउने भन्ने कुरा प्रधानमन्त्रीको सभामुखमा भर पर्छ। सभामुखले संसदमा जति राजनीति गर्न खोज्नुभयो, जति त्यहाँ कुनै हिजोको एउटा आइडियोलोजीबाट गाइडेड भएर उहाँ प्रस्तुत हुनुभयो भने, मैले त्यस्तो ब्लेम भन्दा पनि मैले आग्रह गर्न चाहन्छु उहाँलाई, संसद कसरी प्रभावकारी ढङ्गबाट चलाउने भन्ने कुरा सबैभन्दा ठुलो भूमिका कसैको हुन्छ भने सभामुखको हुन्छ।
अर्थात् उहाँ एउटा पार्टीको नेताको रूपमा प्रस्तुत हुनुभयो। हजुर,
र संसदलाई सुचारू चलाउनका लागि, संसदलाई प्रभावकारी ढङ्गबाट चलाउनका लागि सभामुखको निष्पक्षताको भूमिकाको अपेक्षा हामीले गर्छौँ।
बिजनेस त सरकारले दिन्छ होइन त।
बिजनेसमा कति छन्, कतिवटा विधेयक संसदमा गएर अड्केका छन् भन्नुहोस् त, सोधिदिनुहोस् न एकचोटि सभामुख नजिकका मान्छेलाई ल्याएर कतिवटा विधेयक छन् संसदमा, कतिवटा विधेयक, नागरिकता विधेयक पुगेको छैन संसदमा, कर्मचारी सम्बन्धीको विधेयक संसदमा छैन, कतिवटा विधेयक छैनन्।
हजुर, अब यो अब चाङका चाङ अध्यादेशै छन्। अब अध्यादेश त अब 30 दिन हजुर
एमसिसी स्वयं संसदमा गएर अड्क्यो, एमसिसीको बारेमा पक्ष विपक्ष होला, तर गएर जान त गएर संसदमा बसिरहेछ नि त।
सबै अड्किया छ।
कोही एजेन्डाहरू छन्, त्यो एजेन्डाहरू टेबल गराउने जिम्मा चाहिँ कसको हो?
हजुर, अघिल्लो अधिवेशनमा पार नलाएको पनि कति छन्,
सुन्नुहोस् न, त्यो टेबल गराउने जिम्मा कसको हो? प्रधानमन्त्रीको हो, मन्त्रीको हो, प्रमुख परिषदको नेताको हो, प्रमुख परिषदको नेताको हो कि सभामुखको हो?
समितिका बैठक पनि बसेको देखिँदैन। हजुर,
सभामुखले आफ्नो भूमिका जानेर एउटा कुनै पार्टीमा हिजो उहाँ एफिलिएटेड हुनुभयो होला, कुनै पार्टीमा उहाँले आस्था राख्नुभयो होला, तर अहिले त उहाँ निष्पक्ष ठाउँमा हुनुहुन्छ नि।
स्पिकर भएपछि त इलेक्टेड भइसक्यो,
त्यसकारण उहाँले के बुझ्नु पर्यो भने नागरिकता सम्बन्धी विधेयक हामीले लामो समयदेखि पास गर्न खोजेको विधेयक होइन, यसको बारेमा सभामुखको ध्यान जानु पर्दैन। कर्मचारी सम्बन्धीका कानुनहरू संसदमा अड्किरहेका छन्, शिक्षा सम्बन्धी कानुन संसदमा अड्केको छ, स्वास्थ्य सम्बन्धी कतिपय कानुन संसदमा अड्केका छन्, रोजगार सम्बन्धी कानुनहरू अड्केका छन्, कैयौँ कुराहरू अड्केका छन्। हुँदाहुँदा एसिड आक्रमण जस्तो गम्भीर जघन्य अपराधका विरुद्ध सरकारले अध्यादेश लिएर आयो। हाम्रो कानुनले के भन्छ, संविधानले के भन्छ भने, सुन्नुहोस्, संविधानले के भन्छ भने संसद बैठकको प्रारम्भ भएको दिनको पहिलो दिनमा जारी अध्यादेशहरू टेबल गर्नुपर्नेछ भनेर संवैधानिक व्यवस्था छ, संसदको नियमावलीमा छ, तर सभामुख त्यो व्यवस्थालाई पालना गर्नतर्फ उत्सुक हुनुहुन्न।
त्यो त विवाद रहित हो नि त। अब चैत 3 गते हुन्छ कि?
अनि यसको जवाब चाहिँ कसले दिने?
अब चैत 3 गते हुन्छ कि?
मलाई लाग्छ यो त ढिला भइसक्यो।
हजुर,
संवैधानिक हिसाबले संविधानको उल्लङ्घन कसले गर्यो? खुब अब साथीहरू त प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गर्नुभयो, आफूले संविधान मानेको कुरा गर्छ, अनि संविधानको धारा 114 लेखेको कुरा, प्रतिसभाको नियमावलीमा लेखेको कुराको उल्लङ्घन चाहिँ कसले गर्यो? त्यो विधेयक टेबल गर्न दिनु पर्दैन। एसिड आक्रमणको अध्यादेश सम्बन्धी ठिक छ, एसिड आक्रमणकारीलाई कारवाही नगर्ने भन्ने नेपाली काङ्ग्रेस माओवादी केन्द्रको भनाइ भने फेल गराउनु संसदमा, उहाँहरूको बहुमत पुग्छ, जसपाको बहुमत पुग्छ।
त्यहाँ त विषयमा त प्रवेश गरेकै छैन नि। अब कुरो रह्यो फेरि घुमिफिरी हामी त्यहीँ पुग्छौँ कि अब के हुन्छ, प्रश्न त अझै बाँकी छ नि।
मलाई लाग्छ नेकपा एमाले हिजो हामीले पार्टी एकता गऱ्यौँ, पार्टी एकता व्यवहारिक रूपमा र कानुनी रूपमा पनि यो टिकेन।
महत्त्वपूर्ण प्रश्न चाहिँ हजुर
अब हामी आफ्नो आफ्नो घरमा फर्केका छौँ। नेकपा एमाले जो जनताको बोझ नभए सिद्धान्तलाई अङ्गीकार गर्दै नेपालको राजनीतिमा महत्त्वपूर्ण उपस्थिति जनाएको छ, यो पार्टी पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सुदृढ हुन्छ, अगाडि बढ्छ र जनताको बौद्धिक नवादलाई अङ्गीकार गरेर आगामी दिनमा व्यापकभन्दा व्यापक कार्यकर्ता परिचालन गर्दै शान्तिपूर्ण प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीबाट नेपाली समाजको रूपान्तरण हामी गरिछाड्छौँ।
नै हजुर, त्यो त नेकपा एमालेको त्यो तपाईँको पार्टीको हिसाबले तपाईँले पार्टीको कुरा त गर्नुभयो, ठिक क्लियर छ, भविष्यको कुरा गर्नुभयो, राम्रो गर्नुभयो। हामीलाई अहिले सरकार, आम जनताको सरकार भनेको अब सरकार के हुन्छ हो नि त। अब जसपासँग मिलेर तपाईँहरूले नेकपा एमाले बहुमत गठन गर्छ
सरकारको बारेमा म तपाईँलाई प्रश्न भन्दैछु, सरकारको बारेमा हामीसँग संसदमा पर्याप्त सङ्ख्या छैन।
छैन?
हामीसँग 121 हो, एकजना मान्य सदस्यको दुःखद निधन भएको छ, हामीसँग 120 सदस्य सङ्ख्या छ, हामीसँग पर्याप्त सङ्ख्या छैन।
हजुर हजुर,
यो सरकारका विरुद्ध मोर्चाबन्दी गरेर अरू दलहरूले सरकार बनाउनुहुन्छ भने हाम्रो आपत्ति छैन,
सबै मिले भने अहिलेको प्रधानमन्त्रीले हट्नुपर्ने स्थिति गणितले देखायो, गणितले देखायो होइन त।
त्यो त स्वाभाविक हो नि। देखायो, त्यसमा हामीलाई के आपत्ति हुन्छ?
अब सम्भावनातिर लागौँ न। अब वार्ताहरू भइरहेछन् होइन, जसपाले कार्यदल गठन गरेर वार्ता गरेको छ, यहाँहरूको दलबाट पनि नेताहरू छानिसक्नु भएको छ, सुभाष नेमाङ लगायतका नेताहरू हुनुहुन्छ त्यसमा होइन।
हामीले स्वाभाविक रूपमा
अब के हुन्छ त्यहाँ कार्यदलमा के भइरहेछ त?
हामी जनताका महत्त्वपूर्ण एजेन्डा लिएर सरकारमा रहिराखेको हुँदा सत्ता लोभले होइन, जनताका महत्त्वपूर्ण एजेन्डाहरू, हामीले जुन विकासका कार्यक्रमहरू अगाडि सार्यौँ, जुन खालका सम्भावनाहरू हामीले अगाडि सार्यौँ, ती कतै अल्पत्र पर्छन् कि हामीलाई चिन्ता, सत्ताको चिन्ता होइन।
ठिक छ त। सम्भावना के देख्नु भएको छ त अब? हजुर
त्यसकारण हामीले संसदमा रहेका दलहरूसँग हाम्रो अवस्था यस्तो हो भनेर हामीले चाहिँ समर्थन माग्ने कुरा त कुनै अन्यथा होइन नि। तर हामीले कसैलाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर किस्ती बोकेर गएर फलमुला लिएर गएका छौँ र फुलहरू लिएर गएका छौँ र लड्डुहरू बोकेर त हामी कसैकोमा गएका छैनौँ।
हजुर
हामीले कसैलाई प्रधानमन्त्रीको अफर पनि गरेका छैनौँ।
हजुर
हामीले भनेका छौँ हामी यी कामहरू सम्पन्न गर्न चाहन्छौँ, हाम्रो सङ्ख्याले पुग्दैन, तपाईँले हामीलाई सहयोग गर्नुहोस्।
हजुर
उहाँले सहयोग गर्नुहुन्छ, उहाँलाई धन्यवाद छ।
हजुर।
सहयोग गर्नु भने यो सरकारका विरुद्ध अविश्वास प्रस्ताव ल्याउनुहुन्छ भने हामी त्यसको सामना गर्छौँ।
आजको दिनसम्म तपाईँ प्रतिनिधि सभा सदस्यले के सम्भावना देख्नु भएको छ? आकलन त अब धेरै टाढा छैन
मलाई लाग्छ देशप्रति जिम्मेवार हुने हो भने, राजनीतिक स्थायित्वप्रति जिम्मेवार हुने हो भने जसपाको एउटा खेमाले अथवा जसपाले निर्णय गरेर सरकारलाई समर्थन दिएर अगाडि बढ्न पनि सक्छ। नेपाली काङ्ग्रेसले निर्वाचनको माग गरिराखेकै छ, अन्य पार्टीहरू पनि निर्वाचनको माग गरिराखेकै छन्, फेरि मुलुक चुनावमा जान पनि सक्छ, सम्भावना छ,
सम्भावना। एउटा अर्को सम्भावना चाहिँ सबैले मोर्चाबन्दी गरेर, तपाईँकै भाषामा मोर्चाबन्दी गरेर अर्को प्रधानमन्त्री उहाँले निकाल्न सक्ने सम्भावना प्रबल छ।
त्यो पनि सम्भावना छ। किनभने यो खेलमा
त्यो प्रबल हो कि इलेक्सन प्रबल हो त?
मलाई लाग्छ
आजसम्म भएको वार्ताको आधारमा भन्नु न।
दुईटै कुरा यहाँ ठ्याक्कै यसरी भन्न सक्ने अवस्था छैन, किनभने नेपालको राजनीति धेरै अन्तिम आवरमा धेरै कुराहरूको निर्णय हुन्छ, अन्तिम पटक धेरै कुराको निर्णय हुने गरेको छ।
हजुर
तर मलाई के लाग्छ भने हामी नेकपा एमालेहरू हामी आह्वान गर्छौँ पार्टीहरूलाई सहयोग गर्नु, समर्थन गर्नुहोस् भनेर। गर्नुभयो भने हामी सरकार राम्रोसँग चलाउँछौँ 5 वर्ष, अब 18 19 20 महिना कति छ, चुनावमा जान्छौँ।
हजुर।
होइन अब हाम्रा विरुद्ध मोर्चाबन्दी गरेर उहाँले बहुमत टालाटुली जोडेर बहुमत पुऱ्याएर तपाईँको एउटा गोलो बनाएर ल्याएर पाट्टा हामीलाई हिर्काउनुहुन्छ भने हामी चाहिँ ठिकै छ प्रतिपक्षमा बस्छौँ।
अब त यहाँले भनिसक्नु भएको कुरा हो। तर प्रधानमन्त्रीको तपाईँले यसरी चाहिँ उहाँको नेतृत्वमा पार्टी पनि सरकार पनि चल्छ, एजेन्डा धेरै छन्, राष्ट्रका लागि महत्त्वपूर्ण एजेन्डा छन्, विकासका योजना भनिरहँदा तर विपक्षीको कुरा नि त सुन्नुपर्छ नि त। यो त लोकतान्त्रिक व्यवस्थामा त विपक्षीको आवाज, प्रधानमन्त्रीले अलिकति बढी प्रचारबाजी भइरहेका योजनाहरू पहिलेदेखि शिलान्यास गरेकालाई फेरि शिलान्यास, उद्घाटन, यो आरोप र बढी प्रचारबाजी भित्र जनताले पाउने काम गर्नु भएन भन्ने छ नि त, त्यो पनि छ।
अनि दुनियाँको बुझेँ मैले, बहुत बुझेँ, तपाईँको कुरा मैले बुझेँ। दुनियाँको कुन प्रमुख प्रतिपक्षले सरकार कामको प्रशंसा गरेको मलाई देखाइदिनुहोस् न, कहाँ देखाइ? उसो त कर्म हो, धर्म हो, उसले गरिरहेको छ, उसलाई थाहा छ।
हजुर
उसले 20 वर्ष त्यसको शासन चलाउँदा मैले जनता काम गर्न सकिन्न भन्ने आत्मबोध त गरेको होला नि काङ्ग्रेसले।
हजुर।
त्यस कारणले भटाभट काम भएपछि अलिअलि त्यसको आलोचना गर्ने कुरालाई हामीले अन्यथा लिँदैनौँ, लोकतन्त्रमा भइरहन्छ। तर अनुभूति कसले गर्छ?
अब
अनुभूति जसले विकासको फल प्राप्त गर्छ त्यसले अनुभूति गर्छ,
अनुभूति गर्छ त्यो त मतदानको दिन मात्रै देखिने भयो।
त्यसले अनुभूति गर्छ।
अब ठिक छ,
आज तपाईँ जानुहोस् गाउँ गाउँमा जुन खालका बाटा रफ्तारका साथ पिच हुँदैछन्, म मेरो निर्वाचन क्षेत्रमा उभिएर जवाफ दिन सक्छु। हिजो म सांसद हुँदा मेरो क्षेत्रमा कति किलोमिटर बाटो पिच थियो, अहिले कति किलोमिटर बाटो पिचको काम अगाडि बढेको छ, या खानेपानीको अवस्था के छ, या सिँचाइको अवस्था के छ भन्ने कुरा त मैले जवाफ दिन सक्छु।
रफ्तार चाहिँ बढाएको छ होइन।
त्यस कारण त्यो त सबैले अनुभूति गरेको कुरा होइन र,
एउटा मलाई जिज्ञासा लाग्यो मान्यज्यू, एउटा कुरा मन लाग्यो, यो अगाडि चाहिँ अलि सुस्त जस्तो चुनावको घोषणा गरेपछि चाहिँ एकदम तीव्र भयो, अहिले फेरि अब चुनाव हुने जस्तो अवस्था आएन, अलिक सुस्त भयो फेरि।
त्यस्तो होइन नि, त्यस्तो नि। मेलम्चीको पानी सुन्दरजलमा आएर नै उद्घाटन भएको, सुन्दरजलमा नआउँदै कसरी उद्घाटन हुन्थ्यो?
हजुर होइन ठिक छ त्यो त होइन, सबै ठाउँमा त त्यो प्रश्न उठेको छैन। केही यस्ता आयोजनाहरू छन्, केही आयोजना छन् जसमा चाहिँ पहिल्यै चाहिँ भइसकेको थियो होइन।
ल कहाँ भन्नुहोस् न मलाई, कहाँ भन्नुहोस् न, कहाँ भन्नुहोस् न,
यो अहिले डिटेलमा जानुभन्दा नि अब थोरै बाँकी समय छ।
एउटा भनिदिनुहोस् न, एउटा भनिदिनु नि त।
अब माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता नेताहरू हुनुहुन्छ नि, एउटा पार्टीका वरिष्ठ नेता भनेर, उहाँहरूमाथिको कारवाही अब के हुन्छ?
सम्मानीय नेताहरू कहाँ कारवाही भएको छ? कसले भन्नु कारवाही भनेर?
अब उहाँहरू आउनु भएन भने के हुन्छ त? मैले भन्न खोजेँ व्हिप मान्नु भएन भने के हुन्छ?
होइन, आउने नआउने कुरो सम्बन्धित व्यक्ति त्यो त संविधान विधान कानुन अनुसार चल्ने कुरा हो।
यो त छ नि त जवाफ।
तर तपाईँहरूले एउटा कुरा भ्रममा नपर्नुहोस्, यो पार्टीमा पार्टीका श्रद्धेय नेतालाई कसैलाई कारवाही भएको छैन। हिजो अस्ति मैले मिडियामा सुने पदाधिकारीहरू हटायो के भने त्यो कोही पनि कुरा होइन।
अब के हुन्छ त? हजुर,
तपाईँले हेर्नुभयो भने
सबैलाई आयो स्वागत छ अझै।
निसन्देह रूपमा यो पार्टी सबैको साझा मेहनतबाट सिर्जित पार्टी हो। यो पार्टीमा सबै नेता कमरेडहरूको दुःख पसिना बगेको छ, मिलेको छ।
अब यति धेरै।
तर यति मात्रै कुरा भनौँ, पार्टीमा अराजकता उच्छृङ्खलतालाई गर्नु हुँदैन।
हजुर हजुर।
पार्टी पार्टी सिस्टमले चलाऊ, कमी कमजोरी छन् भने प्रधानमन्त्रीको तर्फबाट केही छ भने त्यहाँ पनि रियलाइजेसन हुनुपर्छ। र उहाँहरूले त केपी ओलीलाई चार चारपल्ट कारवाही गर्नुभयो, त्यो कुरा उहाँले महसुस गर्नु पर्दैन।
अब प्रधानमन्त्रीले चट्ट छोडिदिएर अर्को नेतालाई प्रधानमन्त्री दिने सम्भावना अहिले देखिँदैन,
मैले त एकदम सम्भावना कम देख्छु, त्यो अहिले समयको माग पनि त्यो सम्भावना देख्दैन, त्यो अहिले सम्भावना छैन।
छैन है। कुनै बैठकले नि अब यो विपक्षीले मोर्चाबन्दी गरे नि गर्नु न त्यो चाहिँ ल, कि विपक्षमा बस्ने, सकेसम्म प्रधानमन्त्रीलाई टिकाउने प्रष्ट।
पुरा प्रष्टै छ, प्रष्टै छ।
ल, आइदिनु भयो, आफ्ना कुरा एकदम छोटो समयमा पनि धेरै कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ, नमस्कार।
हामीले नेकपा एमालेका प्रधानमन्त्री निकट भन्नुपर्छ अहिले यतिखेर बागलुङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्ने निर्वाचित सांसद डाक्टर सूर्य प्रसाद पाठकका विचार यहाँ प्रस्तुत गऱ्यौँ। यहाँलाई हामीले धन्यवाद पनि दियौँ मान्यजीलाई र कार्यक्रम सकिएको छ। आज्ञा चाहन्छौँ। नमस्कार।